नमस्कार, उहाँको चाहिँ L5 S1, L4 L5, L3 L4 र L2 L3मा चाहिँ डिस्क हर्निएसन छ। L5 S1मा डिस्क प्रोट्रुजन छ, L4 L5मा डिफ्युज डिस्क बल्ज छ, L3 L4मा पनि डिफ्युज डिस्क बल्ज छ र L2 L3मा चाहिँ सेन्ट्रल डिस्क प्रोट्रुजन छ, जसको कारणले गर्दाखेरि 3 4 4 5 र 5 1मा चाहिँ S1मा चाहिँ उहाँको ल्याटरल रिसेस स्टिनोसिस भनेर चाहिँ डाक्टर साहबले चाहिँ लेख्नु भएको छ। यसको लागि चाहिँ म कस्तो खाले व्यायाम हामीले गर्न सक्छौँ त्यो हजुरलाई बताउँछु, हेर्नुहोस् है त। पहिलो व्यायाम चाहिँ दाहिने घुँडा खुम्च्याएर आफूतिर तान्नुहोस् है, यसलाई सिधा गर्नुहोस्, 5 सेकेन्ड टाउको चाहिँ तलै राख्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस् र फेरि देब्रे घुँडा खुम्च्याउनुहोस् र आफूतिर तान्नुहोस्। यसलाई चाहिँ सिङ्गल नी टु चेस्ट व्यायाम भनेर हामी भन्छौँ। त्यसपछि दोस्रोमा चाहिँ डबल नी टु चेस्ट, दुइटै घुँडा खुम्च्याएर आफूतिर तान्नुहोस् है, यसलाई double knee to chest, 5 second hold गर्नुहोस्, 1 2 3 4 5, अनि फेरि सिधा गर्नुहोस्। अब तेस्रोमा पोस्टेरियर पेल्भिक टिल्ट, दुइटै घुँडा खुम्च्याउनुहोस्, यसरी राख्नुहोस् र ढाड चाहिँ यसरी, हात चाहिँ कम्मरमा यसरी राख्नुहोस् र ढाडले चाहिँ, तल्लो ढाडले चाहिँ बेडलाई चाहिँ पुस गर्नुहोस् है, पुस गर्नुहोस्। यसमा चाहिँ पेल्भिसको पोस्टेरियर टिल्ट हुन्छ। 5 सेकेन्ड होल्ड गर्नुहोस्, गर्नुभयो, 1 2 3 4 5, छोड्नुहोस्। र अर्को व्यायाम चाहिँ घोप्टो पर्नुहोस्, जसलाई हामीले चाहिँ बच्चाको पोज, चाइल्ड पोजमा यसरी चाहिँ यो पोजिसनमा यो चाहिँ हजुरले पुरै यसरी लानु पर्यो, लानुहोस् अझ यसरी 5 सेकेन्ड है, 1 2 3 4 5 अनि छोड्नुहोस्। र अर्को व्यायाम चाहिँ क्याट एन्ड क्यामल, दुइटै हातले यहाँ राख्नुहोस्, अझ सिधा यत्तिकै घुँडाले टेक्नुहोस् है। पहिला चाहिँ हजुरले क्यामल गर्नुहोस्, यसलाई माथि, यसलाई यसरी माथि लानुहोस्, टाउको हल्का तल हेर्नुहोस्, 5 सेकेन्ड, 1 2 3 4 5, यो क्यामल, अनि तल क्याट, यत्तिको स्ट्रेचिङ गर्नु, 3 to 5 second, 1 2 3 4 5, यो चाहिँ क्याट भयो। अर्को व्यायाम चाहिँ हजुरको चाहिँ एब्डोमिनल ब्रेसिङ, उत्तानो पर्नुहोस् र दुइटै घुँडा खुम्च्याउनुहोस्, पुरै खुम्च्याउनुहोस् र यो पेटको मांसपेशीलाई दह्रो गर्नुहोस्, अलिकति ब्रेस गर्नुहोस्, दह्रो गर्नुहोस् है, 1 2 3 4 5 अनि छोड्नुहोस्। र अर्को व्यायाम चाहिँ हजुरको ह्यामस्ट्रिङ स्ट्रेचिङ, दुइटै घुँडा सिधा गर्नुहोस् र यसलाई चाहिँ तान्नुहोस्, दुइटै हातले तान्नुहोस्, सिधा गरेर घुँडा हो, यत्तिको स्ट्रेच गर्नुहोस् है, पेन फ्रीसम्म 5 सेकेन्ड, 1 2 3 4 5 छोड्नुहोस्। र अन्तिम चाहिँ हामीले डेड बग व्यायाम भन्छौँ। ल हात सिधा गर्नुहोस्, 90, दुइटै घुँडा खुम्च्याउनुहोस् र 90 गर्नुहोस् र मजाले गर्नुहोस्। यसमा के गर्ने भन्दा म हजुरलाई भन्छु, पहिला लेफ्ट घुँडा सिधा गर्नुहोस्, देब्रे घुँडा सिधा गर्नुहोस् र दाहिने हात पछाडि लानुहोस् यसरी, भुइँमा चाहिँ नटेक्नु होला, 2 to 3 second, 1 2, फेरि ब्याक टु नर्मल, नर्मलमा जानुहोस्, त्यसपछि दाहिने घुँडा सिधा गर्नुहोस् र देब्रे हात पछाडि लानुहोस् है, 1 2 अनि ब्याक टु नर्मल। यसरी चाहिँ हामीले चाहिँ डेड बग व्यायाम चाहिँ गर्न सक्छौँ। ल बस्नुहोस् त। उहाँको चाहिँ ढाडको नसा च्यापिएर चाहिँ खुट्टा दुख्ने, बटक एरियामा दुख्ने र ढाड दुख्ने समस्या छ। डिफ्युज डिस्क बल्जको साथसाथै डिस्क प्रोट्रुजन पनि छ र यो व्यायाम चाहिँ निकै फाइदा हुन्छ। कोब्रा व्यायाम, तन्काउने व्यायाम चाहिँ हजुरहरूले यस्तो समस्यामा गर्नु हुँदैन। र केही प्रश्न भए चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ। सबैभन्दा उत्तम उपाय भनेको चाहिँ फिजियोथेरापिस्टको सल्लाह अनुसार चाहिँ व्यायामहरू सिक्दा धेरै राम्रो हुन्छ है त। धन्यवाद। हस्।